मैं जहाँ रहूं, मैं कहीं भी हूँ, तेरी याद साथ है। बाबुले सबै भाँचिदिए, ल्याउने बित्तिकै झ्याप हात हालेर के।
ल्याउने बित्तिकै होइन ढ्याङ्गै।
खाऊ आरुषजी, आरुषले पनि खाऊ। एनिभर्सरी गरे के। अनि उताबाट अनि अमितले चाहिँ ह्याप्पी एनिभर्सरी आरुष सानो आरुष सानो गरेर कराइराख्यो पछाडिबाट। सानो सानो भन्छ नि त त्यहाँ सबै फ्यामिलीले। अनि ह्याप्पी उता कान्छो भाइले चाहिँ ताली बजाएर ह्याप्पी एनिभर्सरी आरुष सानो आरुष सानो गरेर कराएको के। केही पनि थाहा थिएन मलाई त, डेट पनि थाहा थिएन। पछि आरुषले आज के दिन हो भन्दाखेरि पछि बाबुको रिपोर्ट हेरेँ, पछि थाहा पाएँ आजको दिन त कहाँ थाहा पाउँछस् र भने पहिला क्यालेन्डर हेरेँ केही थाहा भएन। पछि एनिभर्सरी हामी भेट्यो, क्यान्डल लाइट स्यान्डल लाइट, राति लाइट, बिहान लाइट, दिउँसो लाइट, बत्ती लाइट, सबै लाइट हुन्थ्यो।
भन्नाले उहाँ बिना चाहिँ यसरी एक्लै केक काटिरहनु भएको छ होइन, पिक्चरले साटी साटी चाहिँ एउटा माया प्रेमको बनाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ वास्तवमा चाहिँ यो उहाँ बिना अधुरो जस्तो लाग्दैन?
के भन्नु लाग्छ लाग्यो। इङ्ग्लिस मलाई आउँदैन भनेर लेखिदिएको थिएँ क्या मैले। अनि why not sure भनिकन पछि हिन्दीबाटै कुरा गरेँ। अनि राम्रो लागेको थियो। अब त्यो मलाई पहिला पहिला अब भेटा बेला त्यस्तो त लागेन, अब ऊ मेरै लाइफमा आउँछ भन्ने पनि थाहा थिएन। अब पहिला केटाहरू देख्यो भनेपछि पनि हिट हुन्थ्यो कि सानो भन्छ के, म त हेरेँ आरुष भनेको म त पहिला बिचरा ऊ त कामेको क्या पहिला हेर्दाखेरि थर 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 थर। अनि मैले क्यासे हो भने अनि बसेँ, ऊ चाहिँ म चाहिँ बेडमा बसेको, अनि ऊ चाहिँ यस्तो सोफा थियो, सोफामा बसेँ। अनि क्यासे हो भने ठिक हो गरेको गरेँ के। अनि मलाई चाहिँ यस्तो रिस उठ्यो, अनि किन यसरी डराइरहेछ भने अब फर्स्ट टाइम होइन ऐसे करके मिले।
नमस्ते अनि स्वागत छ नेक्सल मिडिया हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई। आज हामी एकदमै ब्युटिफुल, मोस्ट गर्जियस र एकदमै भाइरल र मिडियामा एकदमै छाइरहनु भएको हजुरको चिर परिचित अनुहार हुनुहुन्छ रबिना बादीजी। र आज हामी उहाँको एनिभर्सरी स्पेसल डेमा आएका छौँ। हामीले केही समय अगाडि हजुरले भिडियो पनि हेर्नुभयो, हामीले उहाँहरूको प्रेमी प्रेमिका इन्टरनेसनल र मायालु जोडी रबिनाआरुषको एनिभर्सरी पनि मनाएका भिडियो हामीले अगाडि राखेका छौँ। उहाँहरूको एनिभर्सरी के कसो भयो हामी कुराकानी गर्छौँ। रबिनाजी, यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज एकदमै खुसी हुनुहुन्छ होला एनिभर्सरी। फ्यामिलीले सपोर्ट गरेर फ्यामिलीले पनि मनाइदिनु भयो होइन एनिभर्सरी? यस्तो कमै हुन्छ, जस्तै बिहे अगाडि नै यसरी फ्यामिली सपोर्ट गर्ने एकदमै कम हुन्छ रबिनाजी, अझ नेपाली परिवेशमा एकदमै कम हुन्छ।
मनाउनु भयो
तपाईँको एक्सपिरियन्स योसँग सम्बन्धित धारणाहरू अलिकति बताइदिनुहोस् न हामीलाई।
हुन्छ, तर मेरोमा मनाइदिनु भयो त्यसको लागि thank you so much. धेरै राम्रो फ्यामिली छ, के भन्नु त्योभन्दा।
मतलब यो अलिकति हुन्छ नि नेपाली परिवेशमा यस्तो अलिक कमै भेटिन्छ।
कमै भेटिन्छ। अब लुकेर गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्ने लुकेर बन्छ, त्यतिको थाहा हुँदैन कसैलाई पनि नि।
जस्तै कि तपाईँले भन्नुभयो होइन, तपाईँको आफ्नै फ्यामिलीमा पनि दुईवटा परिवार होइन, पहिला अब तपाईँले त्यसरी इन्टरकास्ट देख्नुभयो, पहिला एनिभर्सरी मनाउनु भएको थियो कि थिएन? कहिले पनि मनाउनु भएको थिएन पहिला? कहिले मायाको शब्द त्यस्तो केही एक्सपिरियन्स छ मिठो पहिलाका तिता मिठा अनुभव?
खै बिर्से।
बिर्सिनुभयो, बिर्सेकै जाति होइन। अहिले झन् अहिले पनि तपाईँको कास्ट मिल्दैन, अभियसली मिल्दैन, तपाईँको कन्ट्री पनि मिल्दैन, तर यसरी परिवारले सपोर्ट गर्नुभएको छ। केही त छ होला नि परिवारको लागि म्यासेज तपाईँलाई अहिले?
धेरै राम्रो परिवार हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। जतिखेर नि केयर गर्नुहुन्छ त्यो एकदमै राम्रो लाग्छ। एकदमै राम्रो फ्यामिली हुनुहुन्छ।
जस्तो कि हजुरको चाहिँ एनिभर्सरी जुन मनाइयो यसपालि होइन, त्योभन्दा एक दिन अगाडि कस्तो म्यासेजहरू केही भन्नुभएको थियो परिवारमा, के के भयो सर र भन्नुहोस् न।
केही पनि थाहा थिएन मलाई त, डेट पनि थाहा थिएन। पछि आरुषले आज के दिन हो भन्दाखेरि पछि बाबुको रिपोर्ट हेरेँ, पछि थाहा पाएँ आजको दिन त कहाँ थाहा पाउँछस् र भने पहिला क्यालेन्डर हेरेँ केही थाहा भएन। पछि एनिभर्सरी पो हामी भेटे दिन पो कहिले रहेछ भने पछि बाबुको रिपोर्ट हेरेँ कि, अनि बाबुको रिपोर्ट हेरेर ट्याक्कै भयो आजको दिन पऱ्यो कि।
अनि भयो के त्यसपछि नि अलिकति?
अनि त्यस पछाडि मैले फोटो बनाएँ, अनि फोटो बनाएर ह्याप्पी एनिभर्सरी लेखेको, अनि पछि थाहा रहेछ।
आरुषले पनि फोटो बनाएर पठाउनु भयो।
अनि उता चाहिँ के कसरी मनाइएछ एकचोटि सर?
भिडियो बनाएर फोटो। उता पनि केक सेक काटेर, नगर न बाबु, केक सेक काटेर सबै फ्यामिलीहरू बसेर वरपरका मान्छेहरूलाई बोलाएर।
तपाईँको होइन, त्यसपछि चाहिँ फ्यामिलीले उता चाहिँ तपाईँलाई कसले चाहिँ सुरुमा विस गर्नुभयो फ्यामिलीकोबाट चाहिँ?
आरुषको बहिनीले
के भनेर विस गर्नुभयो एकचोटि सुनाइदिनु।
ऊ त बिस्तारै ह्याप्पी एनिभर्सरी गरिरहेको थियो कि काजलले, दिदी सानो भन्छ नि त उनीहरूले पनि दिदी दिदी भनेर, अनि ह्याप्पी एनिभर्सरी गरे के।
भाभी भाभी
अनि उताबाट अनि अमितले चाहिँ ह्याप्पी एनिभर्सरी आरुष सानो आरुष सानो गरेर कराइराख्यो पछाडिबाट, सानो सानो भन्छ नि त त्यहाँ सबै फ्यामिलीले। अनि ह्याप्पी उता कान्छो भाइले चाहिँ ताली बजाएर ह्याप्पी एनिभर्सरी आरुष सानो सानो गरेर कराएको कि पछाडि।
अनि तपाईँलाई कस्तो फिल भयो त्यस्तो हुँदाखेरि? लाइफको पहिलोचोटि एनिभर्सरी मनाउनु भयो होइन, कस्तो लाग्यो?
राम्रो फिल भयो, राम्रो फिल भयो, राम्रो लाग्यो।
राम्रो लाग्यो। मम्मीले चाहिँ के भन्नुभएछ आरुषको मम्मी
मम्मीले पनि केही होइन, मम्मीले त्यही भन्नुहुन्थ्यो, रबिना इज्जत दिन्छ अनि हामीलाई अरूलाई जे जस्तो भए पनि अनि राम्री छ भन्नुहुन्थ्यो, त्यस्तै अरू के नि।
भन्नुभएछ। अनि बाबाले त विशेष सपोर्ट गर्नु
ड्याडी त जिस्काएको जिस्काएको हुन्छ, के अरे लम्बी जुदाई सानी सानै जारा न रबिना भन्छ जतिखेर नि।
हुनाले आज यसरी एनिभर्सरी मनाउँदाखेरि सायद आरुषजी पनि यहाँ हुनुहुन्न है, कस्तो फिल भइरहेछ?
हुनुहुन्न।
कस्तो भएको भए कसरी मनाउने एकचोटि तपाईँको प्लान हुन्थ्यो होला एकचोटि?
भएको भए त कस्तो रमाइलो हुन्थ्यो, भएको भए त अब आरुषजीले अब के अरे कुनै अब हुन्छ नि क्याफे यताउति बुक गर्नुहुन्थ्यो होला, अनि त्यसैमा सबैलाई बोलाएर मनाउँथ्यौँ होला, तर हुनुहुन्न। अब कलेज चलिरहेछ अहिले,
क्यान्डल लाइट डिनर पनि हुन्थ्यो होला।
सबै क्यान्डल लाइट स्यान्डल लाइट, राति लाइट, बिहान लाइट, दिउँसो लाइट, बत्ती लाइट, सबै लाइट हुन्थ्यो।
भन्नाले उहाँ बिना चाहिँ यसरी एक्लै केक काटिरहनु भएको छ होइन, पिक्चरले साथी साथी चाहिँ एउटा माया प्रेमको बनाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ वास्तवमा चाहिँ? यो उहाँ बिना अधुरो जस्तो लाग्दैन?
के भन्नु लाग्छ, लागेर के गर्नु अब, त्यही पनि अब समस्या हुन्छ नि त आफ्नो आफ्नो, सबैको समस्या बुझ्नुपर्छ। के के
भन्नाले आरुषजी चाहिँ र तपाईँको चाहिँ जोडी चाहिँ एकदमै परिवारबाट पनि स्वीकृतै छ होइन, एक किसिमको भन्नुपर्दा?
छ? के चाहियो बाबु?
जस्तै कि अघि भन्नुभयो रबिनाजी इज्जत दिन्छ भन्नुभयो होइन परिवारले, तर आरुष र रबिनाको इन्टरभ्यू हेर्ने जति पनि तपाईँहरू दुईजनाको प्रेमी प्रेमिकाको इन्टरभ्यू हेर्ने जतिले त रबिनाले आरुषलाई इज्जत गरेन भन्ने कुरा आउँछ नि त।
तिम्रो माइक खै? हजुर, तिम्रो माइक खै? आरुषसँग त साथी जस्तै हो।
परिवारलाई चाहिँ इज्जत गर्नुहुन्छ।
परिवारलाई चाहिँ उनीहरूले जे भने नि म चुप्प लाएर बसिदिन्छु कि के भन्दिनँ। अनि उहाँहरूले भन्नुहुन्छ ऊ बोल्दै बोल्दिने, जति जे भने पनि बोल्दैन, गाली गरे पनि म बोल्दिनँ क्या उहाँहरूको अगाडि, बरु आरुषलाई हो भनिदिने, आरुषलाई त्यो यस्तो उस्तो गरेर अनि नत्र
जस्तो कि आज आरुषजी पनि हुनुहुन्न होइन आज, तर यस्तो मायाको एउटा दिन छ आज होइन, सम्झिनु पर्ने प्रेमी प्रेमिकाको, उहाँलाई सम्झेर यसो मिठो गीत गुनगुनाइदिनुहोस् उहाँको लागि मिडियाबाट चाहिँ,
हजुर। अहिले कुन गीत गाउने र?
उहाँलाई सम्झेर एउटा।
सधैँ कलमै हुन्छ, सम्झिने टाइमै पाउँदिनँ के।
अनि आजको यो केक काटिराख्दाखेरि तपाईँलाई चाहिँ एक किसिमको छुट्टै अनुभव पनि भएको होला होइन?
नगर न बाबु, नगर, आउँदै होइन।
रेडी, गीत गाइदिनुहोस् न एउटा आरुषजीलाई सम्झेर आज मिठो।
एके मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है, किसी से कहूँ कि नहीं कहूँ, ये जो दिल की बात है। Thank you.
उनीहरूले अझै मिठो गाउनुहुन्छ है, साँच्चै गीतमा पनि तपाईँको उहाँ गुनगुनाइरहनु भएको छ, उहाँ आइरहनु भएको छ है गीतमा पनि उहाँ। वास्तवमै उहाँ चाहिँ तपाईँलाई चाहिँ आरुषजीको बढी याद आउने क्षणहरू चाहिँ कहिले हो?
खाना खाँदाखेरि आउँछ साँझ पख। अब घरमा गयो भनेपछि पनि आरुष, म अनि त्यस पछाडि काजल, तिनीहरू सबै एउटै थालमा हो कि खाने सबैले, सिर्फ दाईको अलावा, दाईको अरू सबै एउटै थालमा खाने सबैले, केही जुठो
एउटै थालमा। त्यसरी खाँदाखेरि चाहिँ अनुभव भन्नु न, तपाईँलाई खुसी लाग्ने त्यो।
अनि खुसी लाग्छ। अनि अब दाईहरूले बहिनीहरूले जिस्काउँछ, दाइले त म भए बेला जिस्काउनुहुन्न, अनि भाइहरूले जिस्काउँछ, अब त आरुषको पनि फ्यामिली भयो भन्छ के। अनि भयो त भनेर आरुषले अझ जिस्काएर अझ आफ्नै हातले खुवाइदिन्छ के।
ए,
अनि मलाई चाहिँ कस्तो अनौठो लाग्छ कि। अनि त्यो चाहिँ एकदम याद आउँछ।
पुरानो दिनहरू फर्क्यौँ होइन, जुन दिन आरुषजीलाई पहिलोचोटि देख्दा कस्तो अनुभव भएको थियो तपाईँलाई?
त्यतिखेर त साथी मात्रै हुनुहुन्थ्यो, त्यस्तो केही अनुभव नै थिएन।
होइन, त्यो उला झलक्क झर्लक्क एकचोटि उहाँको जुन जब देखिन्छ नि होइन, ठ्याक्कै तपाईँले देख्नुहुन्छ उहाँ आरुषजीलाई फुल रूपमा रियल्ली, त्यति बेलाको पहिलो अनुभव कस्तो थियो तपाईँको?
अब धेरै मान्छेहरू हुन्थ्यो अब एउटा प्रोग्राममा होइन, फोटो खिच्न आउनुभयो। अनि त्यतिखेर चाहिँ ठिकै थियो। त्यतिखेर अब हुन्छ नि, अब उहाँ चाहिँ इङ्ग्लिस बोल्ने, म चाहिँ धेरै इङ्ग्लिस नजान्ने है। अनि पछि फेसबुक अब रिक्वेस्ट यताउति पठाइन्। त्यसो पछाडि मैले त पहिल्यै लेख्दै थिएँ, can you speak Hindi yeah Nepali, English मलाई आउँदैन भनेर लेखिदिएको थिएँ क्या मैले। अनि अब I not sure भनिकन पछि हिन्दीबाटै कुरा गरेँ। अनि राम्रो लागेको थियो। अब त्यो मलाई पहिला पहिला अब भेटा बेला त्यस्तो त लागेन, अब ऊ मेरै लाइफमा आउँछ भन्ने पनि थाहा थिएन। अब पहिला केटाहरू देख्यो भनेपछि पनि हिट हुन्थ्यो कि, पहिलेकै त्यतिखेर आलो घाउ थियो नि त मलाई, त्यस्तो केही पनि लागेको थिएन।
कस्तो उहाँको बिहेभ चाहिँ कस्तो थियो सुरुमा तपाईँको लागि?
सुरुमा चाहिँ एकदम खै धेरै नबोल्ने क्या, धेरै बोल्दै नबोल्ने, बोल्यो भनेपछि पनि ट्याक्कै के मन छुने कुरा बोल्दिने के, त्यस्तो त्यस्तो थियो उहाँको व्यवहार।
त्यस्तो थियो सुरुमा, सुरुको दिन।
हजुर।
अनि जस्तो कि उहाँले सुरुमा इङ्ग्लिस बोल्नुभयो भने होइन, तपाईँलाई के बोल्नु भएको थियो, तपाईँले के बुझ्नु भएको थियो, के बोल्नु भएको थियो र तपाईँले के उत्तर दिनुभएको थियो?
हाई म्याम भन्नुभएको थियो के, अनि मलाई म्याम भन्ने बेला यस्तो रिस उठ्थ्यो, देख्दाखेरि त मलाई म्याम किन भनेको होला भने मिस भने नि हुन्थ्यो नि त, या त रबिनाजी भनेर हाई म्याम भनेको कि सिधै आएर म त हेरेको हेरेँ, सेल्फी वान सेल्फी प्लिज भन्नुभयो कि, म त why not sure भने। अनि फोटो खिच्नुभयो, thank you भने। अनि फेसबुक में नाम क्या है आपका?
त्यो चाहिँ हिन्दी बोल्नु भएन, त्यो चाहिँ इङ्ग्लिसमा बोल्नु भएन उहाँले,
हाँ? ए नहीं नहीं, त्यही हिन्दी में, म हिन्दी बोल्थेँ नि पहिला, सोध्नुभयो हिन्दी आउँछ कि नै भनेर।
त्यो चाहिँ हिन्दीमै बोल्नुभयो,
अनि
सोध्नुभयो। त्यसपछि फेसबुकमा एड गर्नुभयो होइन। अनि सुरु सुरुमा कुराहरू कस्तो हुन्थ्यो सुरुको कुराहरू तपाईँहरूको बिच?
होइन, हाम्रो फेरि फेसबुकमा त्यसरी एड भएको होइन। मैले चाहिँ फेसबुकमा मैले किडनी दिएको केटालाई चाहिँ भनौँ अब झगडा परेको थियो क्या हाम्रो, साथी साथी जस्तै हो क्या, हामी साथी नै हो, किडनी दिएको केटा चाहिँ। अनि उसँग चाहिँ झगडा परेको थियो। अनि मेरो आउट अफ कन्ट्री जाने पुरै त्यो भइसकेको थियो, फेरि बाबुलाई लिएर नै जाने थियो। अनि एकचोटि सरी भनेर जान्छ भन्दाखेरि दिदीलाई के अरे राजेन्द्रको आइडी पठाइदेऊ न भन्दाखेरि दिदीले चाहिँ उसको आइडी पठायो क्या मलाई। अनि त्यहाँबाट मैले नै रिक्वेस्ट उठाएको, हाई I'm sorry भनेर लेखेर पठाएँ क्या मैले।
पठाएको थियो होइन
अनि हामी पहिले नै साथी भइसकेपछि तपाईँको आइडी के हो भनेर सोद्धाखेरि उसले मैले रबिना नेपाली भने, अनि उसलाई त्यतिको कण्ठ होइन कि। अनि तपाईँको के हो भन्दाखेरि आरुष चौहान भने, आरुष चौहान भन्दाखेरि यो आइडी हो भन्दाखेरि त यो त मेरो आइडी हो भन्छ क्या। पहिले नै मैले I'm sorry लेखेर पठाएँ कि त्यसमा। पछि संजोग पनि भएको त्यस्तै।
भन्नाले संजोग भएको कि उहाँको चाल तपाईँलाई प्रति, तपाईँप्रति चाहिँ नजिक हुनुलाई उहाँले खोल्नु भएन यो यसको यो कुराको राज चाहिँ अहिलेसम्म खोल्नु भएको छैन
नै नै अहिलेसम्म त्यही मैले नै रिक्वेस्ट पठाएको भन्ने भएको छ क्या।
भन्नुहुन्छ उहाँले पनि होइन। तर तपाईँ पनि मिस नै हुनुभएको होइन, भन्नाले मिसै भएको, तपाईँबाट पनि पठाउँछु भनेर चाहिँ पठाएको होइन।
हजुर, मलाई चाहिँ पठाउँछु भनेर पठाएको होइन, थाहै भएन कि दिदीले त्यही आइडी पठायो अनि मैले रिक्वेस्ट पठाएको थिएँ।
अनि त्यो कुरा चाहिँ तपाईँले भर्खर
मैले फेसबुकमा नि पठाएको थिइनँ, मैले सिर्फ मेसेन्जरमा नबोल्ने, मैले नेपालीमै लेखेको थिएँ कि फेरि नबोल्ने भयो ठिकै छ, केही भएन, त्यही पनि सरी भन्छु। अनि मैले झगडा गरे पनि केही भएन, विगतका दिनहरू सम्झिनु, अनि मैले कसरी बचाएको थिएँ तिम्रो आमाले रुँदाखेरि उसले चाहिँ मलाई पैसाले दिएको थियौँ हामीले भन्ने नभनेको थियो कि, अनि मैले कसरी बचाएको थिएँ अनि भन्दाखेरि त्यसरी मैले त्यसरी कुरा गरेको थिएँ। अनि सरी लेखेर पठाएको थिएँ, यो क्या भेजेर खायो भन्छ।
त्यसपछि कुरा हुँदै गयो। अनि सुरु सुरुमा कस्तो टाइपको
त्यस पछाडि कुरा अनि सुरु सुरुमा चाहिँ त्यत्तिकै त्यस्तै त्यस्तै कुरा भयो। अनि लास्ट सुरु सुरुमा अब हुन्छ नि, अब साथीकै नाताले कुरा गऱ्यौँ, सबै कुराहरू सेयर भयो, अनि मेरो इन्टरभ्यू हेर्नेदेखि सबै त्यो भयो। अनि आरुष चाहिँ पहिला चाहिँ 3-4 दिनको ग्यापमा अनलाइन आउँथ्यो कि, पछि पछि जब सबै कुराहरू थाहा पायो, सबै कुराहरू कुराकानी गर्दै गयो भने ठ्याक्कै ठ्याक्कै टाइममा अनलाइन आउने के, साँझ पक्का 8 बजे ठ्याक्कै अनलाइन आइपुग्ने के,
ठ्याक्कै 8 बजे तपाईँको लागि आउने भने जस्तै भयो होइन?
आउनु जस्तै के, अब आउनु है भने जस्तै। अनि राति 4-5 बजेसम्म कुरा हुन्थ्यो,
त्यत्रो लामो समय चाहिँ के बारेमा कुरा हुन्थ्यो?
त्यो पनि फेरि फोनमा कुरा आउँदैन थियो, म्यासेज मात्रै, फोनमा कुरै नआउने होइन।
म्यासेजमा के कस्तो कुरा हुन्थ्यो तपाईँको सुरु सुरु?
अब हुन्छ नि आफ्नो लाइफको बारेमा, अनि त्यस्तै हुने। अनि उसले पनि मेरो दिदी पनि तपाईँ जस्तै, उसको दिदीको डेथ भएको नि तपाईँ जस्तै थियो, अनि यस्तो मेरो दिदीको पनि, अनि हामीले सबै कुराहरू बेच्नु पर्यो दिदीलाई बचाउनको लागि, अनि त्यस्तो कुरा गर्ने, अनि म पनि बाबुको लागि यस्तो यस्तो भनेर त्यस्तो कुरा गर्थ्यौँ क्या हामी।
भन्नाले तपाईँले इच एन्ड एभ्री कुरा चाहिँ सबै सेयर गरिसक्नु भएको थियो होइन आरुषजीलाई चाहिँ तपाईँको जिन्दगीमा भएका विगतका पलहरूमा? अनि कस्तो फिडब्याक दिनुहुन्थ्यो उहाँले चाहिँ तपाईँलाई?
अनि मलाई कस्तो के त्यस्तै कुरा गर्दा गर्दै रुन मन लाग्थ्यो कि, अनि म रुन्थेँ, अनि ऊ पनि सँगसँगै रुन्थ्यो कि बिचरा, म रुन्थेँ अनि ऊ पनि नरुनुहोस् अनि भन्थ्यो।
रुनुहुन्थ्यो
अनि उसैले नै तपाईँ कति सानो हुनुहुन्छ, अनि सानो उमेरमा नि यत्रो देख्नुभयो, तपाईँ कति कति त्यो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, अनि हामी भयो भए त हामी मर्थ्यौँ होला भने त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो कि।
भन्नाले एक किसिमको प्रेरणा दिनुहुन्थ्यो सधैँ होइन?
एकदम त्यो हुन्छ। अनि म डिप्रेसनको औषधि लिन्थेँ कि, अनि डिप्रेसनको औषधि छुटाउन पनि कति कोसिस गर्नुभयो, छुटाउनु भयो लास्टमा।
छुटाउनु भयो होइन?
हजुर
जस्तो कि यो बिचमा चाहिँ तपाईँलाई यसरी लगातार कुरा भइरहेको थियो होइन, तपाईँलाई पनि एक किसिमको भित्रभित्रै चाहिँ उहाँले पनि बास गरिसक्नु भएको थियो होइन अलिअलि भनौँ कुरा गर्दै जाँदाखेरि?
नै त्यस्तो थिएन, होइन त्यस्तो थिएन। फेरि लास्टमा हामी चाहिँ अब त्यस्तै कुराकानी भइरह्यो, अनि राम्रोसँग त भेटेको थिएनौँ त हामीले। अनि त्यस पछाडि बाबुको ठ्याक्कै ब्लड चेन्ज आयो, अनि म यहाँबाट दिल्ली गएँ, दिल्ली सनफ्लावर होटलमा बसेको थिएँ। अनि म यहाँ दिल्ली होटलमा आएको छु भने, अनि त्यस पछाडि आरुष पनि आउनुभयो, धेरै मान्छेहरू आउनुभएको थियो कि भेट्न। करिब पनि एक दिनमा करिब पनि होटलमा अब सेलिब्रेटी हो भन्ने पनि भनिदिनु भएको थियो, अनि त्यस पछाडि एउटा पीडित नारी पनि हो भन्ने भन्नुभएको थियो। अनि सब जति पनि दिल्लीमा हुनुहुन्छ पुरै त भन्दिनँ, आधा उधी जति सबै आउने के बाबुलाई हेर्न, फल फुलहरू अनि केही सहयोगहरू लिएर आउने के। एक दिनमा करिबन 25-30 जना भेट्न आउने के। अनि आरुषले चाहिँ टाइमै नपाउने। अनि 25 अब कस्तो होटलको दाइले चाहिँ 10-10 जनाको ग्रुप बनाइदिनु भएको थियो कि 10 जना एकचोटि। अनि तल आउँदो रहेछ, अनि किससे मिलना है भन्दाखेरि रबिना नेपाली से मिलना है भने नहीं अभी ऊपर मिल रहे और लोग है ऊपर भनिकन भने त कब मिलेंगे कब मिलेंगे कब मिलेंगे के बिचरा। अनि आरुषको पालो चाहिँ 1:30 बजे आयो दिउँसो, बिचरा बिहान 10 बजे कति म 9 बजे पुगेको थियो, 9:30 बजे आएको मान्छे दिउँसो 1:30 बजे आएको के पालो।
दिउँसो। अनि सुरुको भेटमा के भयो त्यस्तो
अनि ऊ चाहिँ अनि त्यस पछाडि सबै मान्छे गइसक्नु भएको थियो कि त्यतिखेर लास्टमा भेट्न पठायो उनीहरूलाई। अनि सबै मान्छे गइसक्नु भएको थियो। अनि त्यस पछाडि 2-3 जना मान्छे अझ पछाडि, अनि त्यस पछाडि पहिला ढोका ढकढकायो कि म त को हो, अनि फेरि खोले, फेरि ढोका ढकढकायो, फेरि ऊ चाहिँ भेट्नै नसक्यो क्या, ढोका ढकढकाउने आफू लुकिहाल्ने के। अनि म चाहिँ को रहेछ भने पछि ढोका ओपन राखिदिएँ, ढकढकाउनु नसकेको चाहिँ ओपन राखिदिएँ। अब आएर त्यहाँ यस्तो निन्द्रा लाग्थ्यो। अनि सुतिहालेपछि त ढोका खोलेर त पछि सानो भन्छ के, म त हेरेँ आरुष भनेको, म त पहिला बिचरा ऊ त कामेको क्या पहिला भेट्दाखेरि थर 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 थर। अनि मैले क्यासे हो भने अनि बसेँ, ऊ चाहिँ म चाहिँ बेडमा बसेको, अनि ऊ चाहिँ यस्तो सोफा थियो, सोफामा बसेँ। अनि क्यासे हो भने ठिक हो गरेको गरेँ के। अनि मलाई चाहिँ यस्तो रिस उठ्यो, अनि किन यसरी डराइरहेछ भने वो फर्स्ट टाइम होइन, ऐसे करके मिले फर्स्ट टाइम होइन भन्छु नि यस्तो। पछि जाँदाखेरि चाहिँ अब हुन्छ नि हाम्रोमा ह्यान्डसेक त कमन हुन्छ, अनि ह्यान्डसेक र हग गर्दा केही हुँदैन भने अच्छा कुछ नहीं होता भन्दै हामीले भने हामी। अनि ऊ चाहिँ डराइरहेको के बिचरा। अब हाम्रो अब सेलिब्रेटी जो भइसकेको हुन्छ उसलाई त ह्यान्डसेक र हग त कमन हुन्छ। अनि मैले चाहिँ जाँदाखेरि हग नगर्ने भनिकन भने त अच्छा चल्ता है भन्छ क्या, हजुर डराएको जस्तो गरेर। हाँ हमारे में चलता है, हमारे में मतलब हम जब सेलिब्रिटी है तो चलता है, हमारे में कुछ नहीं होता वो तो भने अच्छा तब तो फिर होता। बिचरा कामेको के तातो न तातो भएर कामेर ज्वरो आयो जस्तो बिचरा रातो न रातो भएर के। पछि त्यो दिन चाहिँ गयो। फेरि पछि बाबुलाई हस्पिटल अनि सबै फ्यामिलीहरू आएको थियो। त्यतिखेर मैले फ्यामिलीलाई त राम्रोसँग देख्दै पाइनँ, किन म बेहोस थिएँ पहिले। म बेहोस हुने बित्तिकै उसले बोलाएको के बच्चालाई भित्र ल्याएछन्, अनि म ऊ त बेहोस भइहाल्यो, म सम्हाल्नै नसक्ने भएँ, आइजाऊ भनेर बोलाएछ।
उसलाई बोलाएछन्। अनि त्यसपछि
त्यतिखेर देख्न पाइनँ, म सेकेन्ड टाइम गएको बेला भने देख्न पाएँ।
सेकेन्ड टाइम गएको बेला देख्न पाउनुभयो।
उसैको घर नै लिएर गयो, कामै घर ल्याए बेला तपाईँले यत्रो के कत्रो स्वागत सत्कार गरेको थिएँ।
अनि तपाईँलाई चाहिँ कस्तो लागेको थियो उहाँको घर जाँदाखेरि चाहिँ अब के कस्तो हुने भयो?
मलाई चाहिँ अब त्यतिखेर म कामै आएको थिएँ, कस्तो भयो।
घर जाने मौका कसरी मिल्यो पहिला चाहिँ?
अनि म सेकेन्ड टाइम अनि आफ्नो ट्रिटमेन्टको लागि गएँ, बाबुको ट्रिटमेन्ट त भयो। अब त्यतिखेर मेरो किडनीको ती भनौँ 6 महिना पुगिसकेको थिएँ। अनि आफ्नो चेकअपको लागि गएको थिएँ। अनि त्यतिखेर चाहिँ होटलमा पैसा त्यत्रो किन फाल्नु पऱ्यो, यहीँ आएर बस्दा हुँदैन, त्यसो भए त हाम्रो छोरो पनि जान्छ, हामी पनि होटलमा बसाउँछौँ भनेर त्यसरी कुरा गर्न आएको थिएँ।
त्यो चाहिँ कसले भन्यो त्यस्तो चाहिँ?
आमाले
के तपाईँहरूको त्यति बेला सम्बन्ध त केही थिएन त्यस्तो फ्रेन्डसिपमा?
ए आमालाई
त्यतिखेर थिए,
ए त्यति बेला प्रपोज भइसक्यो फेसबुक ओके, त्यहाँ होटलबाट तपाईँको
त्यतिखेर त्यही होटलबाटै सुरु भयो।
होटेलबाट सुरु भइसकेको थियो होइन।
कुराकानी
होटलबाट पनि हामीले अहिलेसम्म भनौँ त्यही मिडियामा कहिले कसो I love you I love you होला, नत्र यसरी प्रपोज गरेर भएन। अनि त्यस्तै गर्दा गर्दै केयर गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हो क्या।
कुन बेला फल भयो थाहै भएन।
अनि एउटा चाहिँ अब मैले सोध्न चाहेँ जस्तो कि रबिनालाई चाहिँ जिन्दगीमा धेरै दुःख कष्टहरू भोगिसकेको नारी होइन, एक्कासी आरुषप्रति चाहिँ अब म चाहिँ ल यो सबै जिन्दगी भुलेर चाहिँ अब होइन एउटा रिस्क पनि थियो, फेरि पनि मलाई त्यस्तो हुन्छ कि भन्ने जिन्दगीमा होइन, त्यो भुलेर चाहिँ चटक्क ल आरुष चाहिँ ठिक छ भन्ने जस्तो चाहिँ कहिले चाहिँ महसुस भयो?
मलाई त महसुस त अहिले पनि हुँदैन।
यो
म त उसलाई भन्छु त केटाको जातै उस्तै हुन्छ, सबै केटा उस्तै हुँदैनन् भन्छ क्या। अहिले पनि कति विश्वास गर्छेस् भन्छ, म 25% मात्रै विश्वास गर्छु, अरू त गर्दै गर्दिनँ भनिदिन्छु।
होइन उसको अफेयरलाई स्वीकार्नुको पछाडि के स्वीकार्छु ल हुन्छ,
अफेयर हामीले भने त अहिलेसम्म हामीले त्यो नै गरेको छैन कि, प्रपोज नै गरेको छैन, यस्तो स्वीकारेको र नस्वीकारेको जस्तो पनि छैन कि हाम्रो यहाँसम्म सम्बन्ध पुग्यो। तर
तर दुइटैको मन मिल्दै गयो भनौँ।
अब त्यस्तो भयो कि अब कस्तो भयो भने चाहिँ अब बिचमा बस्यौँ, रहनसहन सबै सिक्यौँ, उसलाई मन पर्यो। अनि आरुषले पनि काम गर्थ्यो कि अब एउटा इन्जिनियर विद्यार्थी, अनि बिहानभरि कलेज, रातभरि काम के उसको, अनि नाइट ड्युटी, अनि उसको हातमा के कस्तो छाला उठेको के, एउटा 20 वर्षको केटा त्यतिखेर 20 वर्षको थियो, अहिले 21 वर्षको भयो। अब यही आउने अप्रेल 8 तारिकको बर्थडे उसको, अनि 22 वर्षको हुन्छ। देख्नमा मात्रै हाइटी हो, बच्चा हो नि त ऊ त एउटा 20 वर्षको, अनि त्यत्रो स्ट्रगल गरिरहेछ। अनि सबै कुराहरू बुझेँ, अनि केटाहरूलाई पनि दुःख हुँदो रहेछ, बिहा नगरेकालाई पनि दुःख हुँदो रहेछ जस्तो लाग्यो क्या आफूलाई। अनि सबै मन मिल्दै गयो, अनि ऊ आउने कुराकानी गर्ने अनि त्यस्तै भयो। अनि त्यस पछाडि मेरो चाहिँ प्लेनको टिकट थियो आउँदाखेरिको, ऊ चाहिँ के त्यतिखेर पनि हाम्रो प्रपोज नै भएको थिएन, अब फ्रेन्डको नाताले लभ you भन्ने हुन्थ्यो। अनि उसलाई दुःख लाग्छ कि भनिकन मैले चाहिँ होइन मजाकमा हो भनिदिन्थेँ कि, अनि बिचरा ऊ चाहिँ स्याड हुन्थ्यो। फेरि उसले I love you भने बेला म होइन होला भनेर लेखिदिकन पठाउँथेँ कि, होइन होला मजाक नगर्नु न मसँग अनि भनिकन यसरी लेखेर पठाउँथेँ। ऊ चाहिँ उसलाई चाहिँ के डर लाग्दो, अझै पनि भन्छ उसलाई चाहिँ के डर लाग्दो रहेछ, कहिले कता अब हाम्रो एउटा राम्रो फ्रेन्ड जस्तै पनि थियौँ होइन, अब कहिले मैले कुरा गर्न छोड्छु कि भन्ने उसलाई डर लाग्दो रहेछ कि, उसले प्रपोज मलाई गर्यो भने चाहिँ मैले एक्सेप्ट नगरेँ भनेपछि अनि डर लाग्दो रहेछ कि, अनि मैले कतै उसँग कुरा गर्न छोड्ने हो कि भन्ने सधैँ डराउने कि ऊ चाहिँ।
तपाईँलाई चाहिँ लाग्थ्यो कि लाग्दैन त्यस्तो?
मलाई त लाग्दैन थियो, गए जाओस् भन्ने हुन्थ्यो कि। अनि अब त्यतिखेर मलाई
गइजाओस् भन्ने हुन्थ्यो।
त्यो मनभरिको आघात अहिले पनि त्यसको छाप छ।
सासै थिएन नि त। सास छ नि, एउटा एकचोटि के अरे हगुल्टाले झिल्क्या बाघ फेरि त्यो हगुल्टोको छेउमा जान्न अरे नि त, त्यस्तै हुन्छ कि गए पनि सोची सम्झी जान्छ नि त। अनि त्यस्तै नै
ओके, भव्य स्वागततिर लागेँ मैले रबिनाजी, कस्तो भयो भव्य स्वागत, के के भयो त्यहाँ
कहाँ
पहिलोचोटि आरुषजीको घर
आरुषीको पहिलोचोटि आरुषीको घर?
ए अनि म चाहिँ त्यही होटलमै पहिला पहिला जहाँ बसेको थिएँ त्यही होटलमै रोक्न गएको थिएँ कि बस्न गएको थिएँ। अनि त्यस पछाडि फोन गरेँ रबिना आछ भनेर, अनि पछि घरमै लिएर आइज। पहिला त म भेट्न मात्रै गएँ कि, भेट्न मात्रै गएको थिएँ, मैले सामान सबै होटलमै ल्याएको थिएँ। कतिखेर उसको बाउ गएर अघि अघि आरुष र म पछि पछि सामान ल्याएर त आइसकेछन्, मलाई थाहै नै होटलबाट उठाएर हिँडिहालेछन्, अनि थाहै नै। अनि पछि त्यहाँ आयो, पुरै कोठा पनि यस्तो सजाएको के। अनि जाने बित्तिकै कुर्सीमा दाइ चाहिँ, उसको दाइ चाहिँ यस्तो गरी मलाई छुँदैन, बुहारी होला जस्तो गरेर छुँदैन चाहिँ पल्लो ठाउँबाट फन्को मारेर गएको के, सिधैबाट त ठाउँ थियो, ऊ चाहिँ फन्को मारेर गएर बेडमा बस्यो।
एउटा बुहारीको ट्रिटमेन्ट सुरुकै लक्षण।
त्यतिखेर म किन यस्तो के यस्तो लाग्ने क्या आफूलाई। अब त्यहाँ म यस्तो कुर्सीमा बसेको थिएँ, बिचबाट गए पनि हुन्थ्यो त, मेरो पछाडिबाट यस्तो फन्को मारेर उता गएको क्या, आखिर उहाँनिर पुग्नु छ फन्को मारेर। अनि म अब उहाँ इन्डियाको चलनमा त आमा बुवालाई खुट्टा ढोक्छन्, अब म पनि पहिला इन्डियामै हुर्क्या भएर अनि मैले खुट्टा सुट्टा ढोकेँ, अरे संस्कारी हो भने कि मैले खुट्टा ढोक्दाखेरि अरे संस्कारी हो भने कि म त हेरेको हेरेँ भयो।
कतै आरुषजीले सिकाउनु त भएको थिएन तपाईँलाई?
अनि नै आरुषले सिकाएको थिएन। अनि हाँसेँ, अनि मिठाई यताउति लिएर गएको थिएँ। अनि सबैभन्दा पहिला कुर्सीमा बैठो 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 भने, अनि बाबुलाई लगाएको कपडाहरू उतारेर उनीहरूले नयाँ कपडा, उनीहरूले किनेको कपडा लगाइदिए, टाई सुट अनि कोट प्यान्ट सब त्यो लगाइदिएँ।
वाह,
अनि सबैभन्दा पहिला पानी ल्याएँ, पानी खुवाएँ, पानी पिन मन नलागे नि पिनु पऱ्यो घट्टा पानी पिएँ। अनि त्यस पछाडि आज त रात हो गई, नहीं जा सकते, यहीँ बैठना यहीँ बैठना है भने पछि हेर्दाखेरि त मेरो सामान पनि पछि पछि आइसकेको छ, कसले ल्याउँछ, वहाँ पे होटल में क्यों खर्चा करना है, वो होटल का पैसा हमारे को दे दो, ज़्यादा पैसा है भनिकन भन्छन्। अनि त्यस पछाडि ठिकै छ त बस्छु भने अनि बसेँ। अब भोलिपल्ट बिहान उनीहरूको काम गर्ने मान्छेहरू राखेको रहेछ, मलाई के त भाँडा यति धम्क्याएको थियो कि म भाँडा माझ्न जान्छु भन्दाखेरि उसको बाबुले त हात समातेर ल्याएर भित्र आफू अब नेपालतिर त बिहानै उठ्ने भोक लाग्ने नास्ता सास्ता बनाउने, उहाँ त 8 बजिसक्यो नास्तै बनाउँदैनन् भए। अब के गरौँ भने पेट भोक लाएर हैरान भएको छ, अनि पेट दुखेर हैरान। अब एक त मलाई मेरो त्यो भोक लाग्ने, अनि म बिहानै उठिकन बाहिर गएको थिएँ। अनि आरुषको मम्मीले 8 बजेतिर पनि बेटा अभी त उजाला नहीं हुआ है सो जा भन्छ, जान्दैन कस्तो घर रहेछ यहाँ 8 बजे पनि उजालो भएको छैन भन्छन्, भाँडा पनि माझ्न दिन्नन्। अब के गर्ने होला भनेपछि आरुषलाई मलाई त हुक्क भयो, अब के गर्ने लाज नसाज आरुषलाई पनि, आरुष उठ्यो त उठ्यो, क्या भोक लागिरह्यो भन्छ।
तपाईँहरू साथमा हुनुहुन्थ्यो, साथमा सुत्नु भएको थियो एउटै?
नाइ त्यतिखेर अलग अलग थियो, नाइ रुम त एउटै, काजल म मम्मी बाबु एक ठाउँमा, अनि ड्याडी अनि आरुषको बाबा अनि आरुष 3 भाइ एक ठाउँमा थिए के।
ए, अर्को उहाँको रुममा गएर बोलाउनु भएको थियो।
अनि तर रुम अलग अलग भए पनि सँगै सुत्ने के। अनि जाडो थियो त्यतिखेर, अनि हिटर एउटै आगो, अनि राति भने आरुष आरुष उठ्यो भोक लागिरहेको मैले
सो तपाईँले आरुषलाई उठाएर
जस्तो कि आरुषजीलाई रबिनाजी होइन, अब एउटा कुरा के हुन्छ भनेपछि एउटा मान्छेलाई चाहिँ फिल भएको क्षण हुन्छ क्या, जस्तो कि तपाईँहरूको सम्बन्ध साथीभन्दा माथि पुगिसकेको छ अहिले चाहिँ होइन, त्यो माथि पुगेको भन्दा क्षण चाहिँ कस्तो थियो?
अच्छा भने
जस्तो कि पछि चाहिँ तपाईँहरूको अब एकअर्काबिच हक पनि चल्ने, एकअर्काबिच अलिकति हुन्छ नि होइन, त्यो पनि चल्ने लगभग होइन तपाईँहरूको भयो नि त एक किसिमको
हक मात्रै हो सबै चल्ने, अहिले नचलाउँ।
होइन। अब सबै कुरा चल्ने चाहिँ तपाईँको कहिले भएको थियो त्यस्तो कुराहरू चाहिँ तपाईँहरूको बिचको एक किसिमको?
त्यतिखेरै
उतै इन्डियामै भइसकेको थियो। अनि त्यसपछि चाहिँ तपाईँहरूको जिन्दगीमा चाहिँ दुईजना हुनुहुन्थ्यो होइन, त्यसपछि चाहिँ म्युजिक भिडियोतिर पनि खेल्नुभयो, सर्ट मुभीहरू पनि गर्नुभयो। दुईजनाले पहिलोचोटि खेलेको चाहिँ कुन चाहिँ गीत थियो, कस्तो थियो?
पहिला चाहिँ सिरियल खेल्यो हामीले, सञ्चय सिरियल, अनि त्यस पछाडि चाहिँ हामीले त्यो खेल्यो तिम्रो नसालु हेराइ।
अनि सञ्चय सिरियल गर्दाखेरिको चाहिँ कस्तो थियो अनुभव? उहाँ र
आरुषलाई चाहिँ नेपाली नआउने, नेपाली आए पनि बिचरा कस्तो टुटेफुटे भन्ने के यस्तो हाँसो लाग्थ्यो। अनि सिकाउँथे, गाली गरी गरी सिकाउँथे।
गाली गरी गरी सिकाउनुहुन्थ्यो। अनि गीत चाहिँ म्युजिक भिडियो चाहिँ तिम्रो नसालु हेरे होइन, त्यसमा दुईजनाले फिचरिङ गर्नुभयो होइन।
हजुर।
त्यस बेलादेखि रेगुलर गर्दै पनि आउनु भएको छ होइन। अब पहिला र अहिलेमा चाहिँ आरुषजीमा के चेन्ज पाउनु भएको छ त्यो सुटिङ कुराहरूमा चाहिँ?
आजभोलि धेरै कम्फर्ट छ, आजभोलि इजिली नेपाली कुराहरू बुझ्छ गर्छ, सबै राम्रो छ। पहिला
आजको जुन एनिभर्सरी डेट छ नि, त्यो डेट चाहिँ एनिभर्सरी भनेर मनाइरहेछौँ होइन, अब हामीले मनाएको देख्यौँ। त्यो डेट चाहिँ खास के भएको थियो एक साल अगाडि चाहिँ, कुन डेटलाई आधार मानेर चाहिँ यो आज मनाइरहेछ?
ए आज चाहिँ हाम्रो भेटेको 1 वर्ष क्रस भयो कि डिसेम्बर 18 भन्छ, डिसेम्बर 17 तारिक
भन्नाले भेटेको कुन चाहिँ
होटेलमा भेटेको फर्स्ट हग त
फर्स्ट
होटेलमा भेटेको कि त्यो सुरुमा सेल्फीवाला भन्ने थियो कुन चाहिँ?
हाम्रो यो रिलेसनमा आएको के, हाम्रो होटलमा भेटेको, होटलमा भेटे अब हुन्छ नि त्यो त्यतिखेर अब भेटेदेखि जतिखेर बाबुको ब्लड चेन्ज थियो नि त्यतिखेर भेटेदेखि अहिलेसम्मको हो नि त, हाम्रो त्यतिखेर आएको नि त रिलेसनमा।
अनि त्यतिखेरदेखिको के अरे डिसेम्बर 17 तारिकदेखि।
जस्तो त्यहाँबाट सुरुमा देखेकोदेखि चाहिँ भेटेकोदेखि चाहिँ आजसम्मको डेटमा चाहिँ आरुषजी चाहिँ कस्तो लागेको छ? कति उतार चढावहरू भेट्नुभयो, एकचोटि सर भन्नुहोस्।
छैन, त्यस्तो केही पनि उतार चढाव छैन। त्यही हो, आजभोलि पहिला चाहिँ खुलेर बोल्दैन थिएँ म, लजाएको जस्तो हुन्थ्यो, आजभोलि त्यस्तो केही पनि छैन, राम्रो छ। गाली गर्नेदेखि लिएर सबै कुरा हुन्छ आजभोलि।
आजभोलि चाहिँ तपाईँलाई पहिला चाहिँ तपाईँले मात्र गाली गर्नुहुन्थ्यो, आजकल चाहिँ उताबाट पनि गाली आउँछ,
उताबाट पनि जो मैले दियो त्यसको रिप्लाई तुही भन्ने आउँछ के,
तुही भन्ने आउँछ, पहिला आउँदैन थियो।
कुकुर भन्यो भनेपछि तुही भन्छ के,
कुकुर नै भन्न आएन नि त नेपालीमा, होइन?
त्यस्तो आउँछ,
डग भनिदिन्छु उताबाट कहिले भनेपछि तुही भन्छ कि।
त्यस्तो हुन्छ होइन।
नि मैले धेरै पहिला चाहिँ म मोबाइल अफ राख्थेँ, आजभोलि चाहिँ म धेरै बोल्न थालेँ भने बोल्न थालेँ उसले मोबाइल अफ गरेर बस्दिन्छ, ठ्याक्कै उल्टो भएको छ।
जस्तो कि प्रायः चाहिँ के पनि हुन्छ भनेपछि आफ्टर रिलेसन भइसकेपछि सुरुमा चाहिँ केटाहरूले चाहिँ अलिकति बढी भाउ दिने केटीको लागि पटाउनलाई होइन, अलिकति समय पनि दिने, अनि जब चाहिँ केटी पट्टिन्छ, जब माया आउँछ त्यसपछि चाहिँ अब केटा पनि भाउ खोजिदिने होइन, आरुषजीले पनि भाउ खोज्ने होइन, अलिकति मलाई पनि हेरोस् भन्ने चाहने, अलि मलाई पनि फकाओस् भन्ने चाहने, त्यस्तो बिहेभियरहरू चाहिँ कतिको पाउनु भयो?
अँ त्यो त हुँदो रहेछ, हुँदो रहेछ, खोज्छ भाउ खोज्छ, हुन्छ। हुन्छ गर्दछ, हुन्छ धेरै भएको छ, धेरै हरेक पटक आजभोलि फकाउने मै छु, धेरै हुन्छ। नभन्दै ऊ आयु लामो भने यही त होला, आइहाल्यो कल।
कल आइहाल्यो।
ए आरुष
पक्कै पनि एकैछिन कट गर्नु होला र बोल्दै गर्दा पनि हुन्छ। कैसे हो आप?
मैं बहुत अच्छा।
जवाई साहब कैसे हो?
अच्छे हो। आज एनिवर्सरी के डेट है रबिना ने केक काटा है, इस घड़ी में आप क्या
ए ये तो मेरा भी जवाई, ये क्या बोलता है, साली आधा घरवाली है, ये तो आधा मेरा भी जवाई है। क्या जवाई साहब
ओके आरुष, हम कार्यक्रम के अंतिम अंतिम घड़ी पर आ गए हैं। रबिना का इंटरव्यू लेते लेते आधा नेपाली आ गया।
आपके घड़ी कितने हैं? ये अंतिम अंतिम घड़ी पे आए, थोड़े घड़ी दे दो।
और आज एनिवर्सरी का दिन है, क्या विश करना चाहेंगे आप रबिना को और सारे दर्शक को?
मेरे पास 12 घड़ी है। क्या चीज है? आवाज नहीं आ रही।
आवाज नहीं आ रही, क्या चीज? बाट कसको आवाज? रेडियो नै चलाइ।
भन्नाले रेडियो नै चलाउनु छ होइन?
हजुर रेडियो चलाउँथे।
ल रबिनाजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई?
आरुष हेलो, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण भिडियो हेरेर बसिरहनु भएकालाई? वो करे आगरा की बात, आप करो घाघरा की बात।
अरे मेरे को आवाज नहीं आ रही, लगा मेरे को आवाज नहीं आ रही।
ये बोल रहे हैं प्रोग्राम के अंतिम अंतिम में आ गए, रबिना को और दर्शकों को क्या विश करना चाहोगे?
क्या विश करना? Happy new year, merry Christmas और
Happy new year, नई जिंदगी।
हैप्पी न्यू ईयर विश करना चाहूंगा।
ओके, हामी अलिकति नेटवर्क प्रब्लम भइरहेछ। रबिनाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ
Happy new year.
तो और विश क्या करूंगा, अभी तो हैप्पी न्यू ईयर ही आ रहा है ना,
मेरा गिफ्ट कहाँ है?
क्रिसमस आ।
मैं इसको इतना बोली कि मेरे को वो मैरिज सर्टिफिकेट दिला दे ये, हाँ गिफ्ट में, और ये बोला उसी से ब्लैकमेल करेगी।
गिफ्ट में?
इसी टाइम नेटवर्क कट हो जाता है इसका, देख लिया। इसी टाइम नेटवर्क कट हो जाएगा।
ओके, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ रबिनाजी? हामी कार्यक्रमको अन्त्यतिर छौँ।
Thank you so much भन्न चाहन्छु। जतिखेर नेक्स्ट वर्ल्ड मिडियाले मात्रै इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिन्छ भन्नुहुन्छ, त्यसो चाहिँ नभनिदिनु होला। मलाई जुन मिडियामा इन्टरभ्यू दिन मन लाग्यो मैले त्यही मिडियामा दिने हो इन्टरभ्यू पनि। सो त्यसको लागि तपाईँहरूलाई पनि यति रातिसम्म आएर इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
तर अन्य मिडियामा चाहिँ किन दिन चाहनुहुन्न? एउटा तपाईँको इन्ट्रेस्ट, तपाईँलाई त अफर त पक्कै पनि आउँछ होला होइन?
आउँछ धेरैबाट, तर मलाई नै मन लाग्दैन दिन,
जस्तै त्यो कुराहरू चाहिँ दर्शकको पनि क्युरियोसिटी हुनसक्छ, त्यही भएर मैले सोधिहालेको।
मलाई नै मन लाग्दैन, त्यही भएर नदिएको। अब त्यो आफ्नै केही प्रब्लमहरू छ मेरो, त्यही भएर।
ओके, टाइमको लागि thank you so much.
Thank you so much.
Thank you, thank you so much.
Happy anniversary Rabina.
Thank you.
Aarush,
Happy anniversary. Aarush नहीं बोल रहा है।
आरुषको गुस्सा आ रहा है।
बोलता रहा हूँ thank you thank you.
देखो केक तो बहुत अच्छा दिख रहा है, ये कैसे हुआ रवीना जी?
बाबुले सबै भाँचिदिए।
ल्याउने बित्तिकै होइन ढेङ्गै
ल्याउने बित्तिकै झ्याप हात हालेर के बाल्छ।
भनेपछि आरुष रबिना भन्दा पहिले बाबुले अनि एनिभर्सरी मनायो।
एनिभर्सरी मनाइदियो
ओके, हामी एनिभर्सरी मनाउँ न त हामी।
है। यो बालौँ न त है। है लाइटर बाँचौँ, चुरोट खाने मान्छेहरूको लाइटर यो।
आरुष आरुष दिख रहे हो?
नहीं भिडियो कलमा छैन।
मैं अभी थोड़ा स्कूटी चला रहा हूँ।
ओके ओके ल।
ल बाबुले काट्ने है, बाबुले काटिदिने है। बाबुले एनिभर्सरी केक काट्छ।
Happy anniversary to you,
एक दो,
happy anniversary to you भन्दै दिन आयो।
यो केक ल्याउने मान्छे चाहिँ को? क्रिमको केक ल्याइदिनु भन्छ।
केक ल्याउने मान्छे को हो? यो नेक्सन मिडियाको सर हुनुहुन्छ होइन?
ह्याप्पी एनिभर्सरीको छोरीले
होइन, रबिना आफै ल्याउनु भयो आरुषजीको लागि स्पेसल।
आफै खस्यो। छोरीले किन भुइँमा फालिदियो?
आरुष को भी खिलाओ इधर क्यामेरा पे।
खाऊ आरुषजी, आरुषले पनि खाऊ। अब के गर्ने बाबु? दिदीलाई दिउँ हस्, केमा दिउँ? दिदीलाई दिउँ अनि दाइलाई दिउँ, सबैलाई दिउँ हस्।
दिदी यसरी खान्छ।
खुवाइदिउँ।
ह्याप्पी एनिभर्सरी तिमीलाई कसरी खुलाऊ?
Thank you. पर्दैन, दाइलाई पनि यसरी नै दिउँ है दाइ।
बहुत लोभी है रवीना, देखो मेरे को बहुत थोड़ा केक दिया है आरुष, तुम इनको रात में गाली देना।
हैं, जो लाया उसी को नहीं दे रहे।
यो केकै आउँदैन भने दाइ। लिनु खुवाइदिउँ होइन, दाइलाई पनि खुवाउनु पर्यो नि त। यसरी कहाँ हुन्छ? अब बेटी जी आप जितना केक खाना है खाइए।
जस्तै कि रबिना होइन, अरूले चाहिँ बिहापछि एनिभर्सरी मनाउँछन्, प्रेमीहरूले कमै मनाइएको देखिन्छ अझ नेपालमा होइन। कस्तो अनुभव भयो?
ठुलै अनुभव, राम्रो अनुभव। कस्तो कस्तो अनुभव भयो।
मतलब फ्यामिलीले नै मनाएको तपाईँले भिडियो हामीले देखाएको थियौँ, फ्यामिली सहित आरुषको फ्यामिली नै मनाउनु भयो है एनिभर्सरी। सबभन्दा पहिला कसले विस गर्नुभयो रबिनालाई?
मैले नै,
मतलब एनिभर्सरीको विस चाहिँ सबभन्दा पहिले आरुषले तपाईँलाई गर्नुभयो कि तपाईँले आरुषलाई?
मैले
तपाईँले कति बजे राति गर्नुभएको थियो?
ठिक नेपालको 11 बजे नै गरेँ,
राति 11 बजे नै, 12 बजे।
12 बजे
अनि फ्यामिलीहरूले आरुषले कति, आरुषले त्यसपछि विस गर्नुभयो होइन?
आरुषले गर्नुभयो। त्यस पछाडि गएर सबैले गर्नुभयो, सबैले।
मम्मी पापा कति बजीतिर गर्नुभएको थियो मम्मी पापाले विस?
बिहान नखाने।
गिफ्ट के ल्याएर राखिदिनु भएको छ आरुषले तपाईँलाई? ओ सो स्याड, आरुष हजुरले गिफ्टै दिनु भएन रबिनाजीलाई। गिफ्ट क्या दिए आपने आरुष रबिना को?
मेरे को भी तो नहीं दिया, गिफ्ट तो नहीं दिया।
गिफ्ट ही नहीं दिया भाई बोल रही है। आरुष कैसा हुआ उधर का एनिवर्सरी सेलिब्रेशन, कैसा हुआ बताओ थोड़ी
थोड़ी बताओ, थोड़ी, थोड़ा मत बताना, थोड़ी बताना, थोड़ी बताना, थोड़ा मत बताना,
थोड़ी थोड़ी। हाँ
थोड़ी सी बताना है बस।
थोड़ी बताना।
हाँ, कैसा हुआ सेलिब्रेशन उधर एनिवर्सरी का?
था केक कट किया, लेकिन मैंने
किसने ऑफर किया था केक आपको उधर?
सेलिब्रेशन किया उसी दिन रात को शिमला चला गया।
ओ सो सैड। नहीं, मैंने केक काटते हुए वीडियो देखा था, आपने फैमिली के साथ मनाए थे ना? फैमिली के साथ, आपको फैमिली ने बहुत सपोर्ट किया है, शादी से पहले एनिवर्सरी मना लिए।
अरे भाई आप लोग तो बहुत बहुत फॉरवर्ड हो, शादी से पहले बच्चा, शादी से पहले एनिवर्सरी, आप क्या क्या प्लान है?
पहली बार जब मिले थे उसका एनिवर्सरी बना, हमको मिले हुए 1 साल हो गया था, उसका एनिवर्सरी है।
ओके, कब मिला था, कहाँ पर मिला था पहली बार? कब मिला था? तो वो तो उसी दिन मिला था एनिवर्सरी का दिन। कहाँ भेट्नु भएको थियो रबिनाजी?
होटलमा,
पहिलो भेटै होटेलमा?
हस्पिटलबाट होटलमा।
ओके, यहाँ त फेरि डबल मिनिङ लाग्छ नि त।
होइन, डबल मिनिङको होइन,
होटेलमा जे होस् तपाईँहरू पहिलोचोटि इन्डियामा भेट्नुभएको थियो होइन, दिल्लीमा?
पहिलो पटक भेटा त प्रोग्राममा।
ओके,
तर त्यतिखेर धेरै जान पहिचान थिएन नि त, फोटो क्लिक सेलिब्रेटी।
सेलिब्रेटी टाइपको ट्रिट भएको थियो। यस यस यस। मिठो मिठो छ।
उसले केकै खान नमानेको क्या अहिले त धेरै गुलियो भयो होला नि।
अघिदेखि खाइरहेछ,
अघि झ्याप्पै हात हालिहाल्यो, अहिले चाहिँ केकै खानु नमाने। अब सबै मुखनेर राखिदिएको छु नि उसको।
जति पनि खाऊ। ओके
सबै खाऊ, सबै तिम्रो हो यो, सबै खाऊ हजुर,
सानो।
गोलू भैया सबका मजाक उड़ाते हैं, इनका भी दोनों का मजाक, आपका मजाक कौन उड़ाएगा?
Happy anniversary Arvind Sanu.
सबके मुंह में खिला दीदी कैसी छोड़।
Happy anniversary Arvind Sanu.
अब जुट्टा करके मंदिर में धर रहे हो। केक यहाँ से कटा है के बाद।
सबै खाऊ। अँ
रबिना पावर लो।
हुन दिनु 15% भयो, भयो होला।
आरुष के लिए कुछ मैसेज है तो बोलो, अभी विश कर दो फैमिली के लिए।
Happy anniversary Aarush, thank you so much, thank you so much. अभी तक साथ दिया, सपोर्ट दिया, मेरे को झेला, गाली सुनी मेरी, सब कुछ किया और आगे जीवन में भी झेलते जाना इस चुड़ैल को, इस चुड़ैल को, चुड़ैल बोलते हैं ना मेरे को, इस चुड़ैल को डायन बना देना।
चुडेल। म चाहिँ रबिनालाई एकदमै लक्की मान्छु, एकदमै लक्की फ्यामिली पाउनु भएको आरुषको फ्यामिलीले यसरी होइन फ्यामिली नै बसेर एनिभर्सरी मनाइदिनु भएको छ।
ल ल खाऊ खाऊ खाऊ,
एकदमै लक्की हुनुहुन्छ रबिनाजी। तपाईँलाई कस्तो फिल भइरहेछ? मतलब फ्यामिलीले नै मनाइदिँदाखेरि त एकदमै अनौठो लाग्यो होला नि त।
राम्रो फिल भएर केही अनौठो लागेन। फ्यामिलीले नमनाए कसले मनाउँछ त, बाहिर कसले मनाउँछ? फ्यामिली नै मनाउँछ। खाऊ खाऊ, अघि हात हालेको थियौ नि, खाऊ अब सबै खाऊ, तिमी खाऊ, तिमी खाऊ त, खाऊ, कति खाने हो, खाऊ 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 खाऊ।
दीदी पूछी मैं आज बिरयानी खा के जाऊंगा।
केक खा लो, केक इधर केक काटा है, केक खा लो, केक किधर काटा है?
नहीं, बिरयानी खा के जाऊंगा। केक घर पे है, मेरे भी रखा हुआ अभी, वहां से यहाँ तक केक आएगा कैसे, इसीलिए यहीं पे रख रखा है मैंने।
नहीं, रबिना ने अभी अभी खिलाया था आपको, आपने देखा नहीं।
हाँ मैंने देखा था, खिला रही थी वो, पहले खुद खा रही थी फिर खिला रही थी।
अच्छा अच्छा,